नेटवर्किङ बिजनेसका नाममा ठगी गरेको आरोपमा चितवनबाट 14 जना पक्राउ परेका छन्। प्रहरीले भरतपुर 9 बेडीचोकबाट मंगलबार 14 जनालाई पक्राउ गरेको हो। ग्लोबल ओरियन्स नेपालको नाम परिवर्तन गरी भिजनरी युथको नामबाट सञ्चालित एक कम्पनीका सञ्चालक धनबहादुर खत्री सहित 14 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। नेटवर्किङ बिजनेस आफैमा गैर कानुनी कार्य हो। बेडीचोक स्थित एउटा घरको फ्ल्याट भाडामा लिएर फुड सप्लिमेन्टको नेटवर्किङ बिजनेस हुँदै आएको थियो। नेटवर्किङ बिजनेसका नाममा ठगी गरिएको भन्दै 3 जना पीडितले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। एकजनाबाट 45,000 देखि 2,65,000 रुपियाँसम्म ठगी गरेको पीडितको गुनासो छ। पीडितको उजुरीपछि प्रहरी टोलीले मंगलबार भिजनरी युथको कार्यालयमा छापा हानी आवश्यक कागजपत्र समेत बरामद गरेको छ। रौतहट लगायत देशका विभिन्न जिल्लाबाट युवा युवतीहरूलाई राम्रो कमाई र सेवा सुविधा हुने प्रलोभन देखाएर ल्याउने गरिएको पीडितले बताएका छन्। उनीहरूका अनुसार राम्रो कमाई हुन्छ, हप्ता हप्तामा तलब आउँछ, खान बस्नको व्यवस्था छ, मोटरसाइकल र स्कुटर पनि कम्पनीले नै दिन्छ भनी प्रलोभन देखाएर ल्याइएको थियो। यहाँ ल्याइसकेपछि फुड सप्लिमेन्टहरू किन्न लगाइयो। आफूले किनेको फुड सप्लिमेन्ट जति धेरै बेच्न सक्यो त्यति धेरै स्टारहरू प्राप्त गर्न सकिने र 9वटासम्म स्टार पाउनेले राम्रो कमाई गर्न सकिने आश्वासन दिइएको थियो। तलब दिनुको साटो लाखौं लाखको फुड सप्लिमेन्टहरू किन्न लगाइएको पीडितको गुनासो छ। आफू ठगिएको थाहा पाएपछि कतिपय युवा युवतीहरू पैसाको आश मारेर घर फर्किएको पनि पाइएको छ। खाना बस्नको व्यवस्था कम्पनीले नै गर्छ भनी ल्याइएका युवा युवतीहरू अहिले आफ्नै खर्चमा खाने बस्ने गरेका छन्। फुड सप्लिमेन्टको व्यवसाय फ्यामिली बिजनेस हो। अरू जति धेरैलाई जोड्न सकिन्छ आफूलाई त्यति धेरै कमाई हुन्छ भनी नेटवर्किङ बिजनेस चलाएको प्रहरी स्रोतले बतायो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी रविन्द्र खनालका अनुसार ठगीमा संलग्नहरूले पीडितहरूलाई जागिरमा लगाइदिन्छु भनी ल्याएर उल्टै सामान बिक्री गराएको पाइएको छ। पटक पटक सामान किन्न लगाउने, आफै पनि प्रयोग गर्न लगाउने गरिएको रहेछ। पीडितहरूलाई जबरजस्ती नेटवर्किङ व्यवसायमा संलग्न गराइएको रहेछ, उनले भने। प्रहरीले यस विषयमा थप अनुसन्धान गरिरहेको छ।